यस कार्यक्रमका साथमा
प्रभु मनी ट्रान्सफर,
संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम, best remit, quick and easy.
Advance money transfer प्राली, third floor, Churchill complex, China Town, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International प्राली, Bakundol, Lalitpur, Nepal.
Anjali Overseas, trust for better opportunity.
Himal Remit, वैदेशिक कमाईको मूल्य बढाउँदै सम्पन्न पार्दैछ जिन्दगी।
एमबिके ओभरसिज प्राली, सामाखुसी, काठमाडौँ। Phone number 4389760।
Kohalpur developers प्राली, बनकटुवा 7 बाँके।
दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगारीका आवाजको आजको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। रोजगार मिडिया प्रालीको प्रस्तुति कार्यक्रम रोजगारीका आवाज नेपाल टेलिभिजनको यो पर्दामा सदा चाहिँ आज पनि लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरुवात गरौँ।
वैदेशिक रोजगारमा जाने अधिकांश नेपालीको गन्तव्य खाडी तथा मलेसियामै सीमित बनिरहेका बेला अब भने नेपालीका निम्ति केही आकर्षक गन्तव्य पनि खुल्न सक्ने सङ्केत देखिएको छ। यदि सरकारी भनाइलाई विश्वास गर्ने हो भने अबको 2 वर्षभित्र हाल खुला भएका 110 मुलुक बाहेकका थप 5 आकर्षक रोजगारी रहेका पश्चिमा मुलुकमा काम गर्न जाने ढोका नेपालीका निम्ति खुल्नेछ। तिनै नयाँ गन्तव्यको खोजी गर्न श्रम तथा रोजगार मन्त्रालयले एक उच्च स्तरीय समिति बनाएको छ। डाक्टर हरि लम्सालको संयोजकत्वमा गठित 9 सदस्यीय समितिले गर्ने मुख्य कामको बारेमा जानकारी दिँदै समितिका संयोजक लम्सालले भने,
मुख्य काम नै नयाँ आकर्षक गन्तव्यको पहिचान हो। त्यसका लागि यो नयाँ आकर्षक गन्तव्यको पहिचान र ती मुलुकमा नेपाली श्रमिकका लागि रोजगारीको सम्भावना कस्तो छ त भनेर पहिल्याउनका लागि हामीले प्रारम्भिक रूपमा यी काम गर्ने भनेर यहाँ भनेका छौँ। यसमा हामीले क ख ग तीनवटा बुँदामा लेखेका छौँ। एउटा के भने गैर आवासीय नेपाली सङ्घ, वैदेशिक रोजगार व्यवसायी सङ्घ, ट्रेड युनियनहरू, वैदेशिक रोजगार विज्ञहरू लगायत अन्य सम्बद्ध पक्षहरू, त्यसमा यहाँहरू पत्रकारहरू पनि पर्नुहुन्छ, सँग छलफल अन्तर्क्रिया गर्ने हामीले भनेका छौँ। यो अन्तर्क्रिया भनेको के भने हामी कुन मुलुकलाई हामी प्राथमिकतामा राखौँ र के कारण राखौँ भन्ने कुराको बारेमा एउटा निष्कर्ष निस्कियोस् भन्नका निमित्त हामी यो छलफल गर्दैछौँ।
वैदेशिक रोजगारका लागि विदेशी नेपाली मध्ये अधिकांश नेपालीहरू अध्यक्ष कामदारका रूपमा विदेशी रहेका छन्। अर्कोतिर कुन मुलुकमा कस्तो कामदारको माग छ भने सोही प्रकृतिको कामदार पठाउने परिपाटीको सुरुवात आजसम्म हुन सकेको छैन। तर नयाँ गन्तव्य खोज्न गठित समितिले मुलुक अनुसार रहेको कामदारको डिमान्ड पत्ता लगाउने तथा उक्त कामका निम्ति दक्ष कामदार निर्माण गर्न सुझाव दिने संयोजक लम्सालले बताए। वैदेशिक रोजगारका निम्ति आज पनि दैनिक 1500 बढी नेपालीहरू विदेशी रहेका छन्। तर आजसम्म कति नेपालीहरू विदेशी, कति फर्किए, ती नेपालीहरू स्वदेशमै केही गर्दैछन् वा पुनः विदेशी भन्ने तथ्याङ्कसम्म नेपाल सरकारसँग छैन। तर यो समितिले भने कामदारका बारेमा विभिन्न तथ्याङ्क सङ्कलन गर्ने समितिका सदस्य तथा गैरआवासीय नेपाली सङ्घ बहराइनका सल्लाहकार श्याम तामाङको भनाइ छ।
हामीले वर्कर्सहरू जस्तो अब डाटाको कुरा गर्दैछ भने पहिला हाम्रो ग्रामीण ब्याङ्कबाट जान्थ्यो, विदेशमा गएर काम गर्थ्यो एक्जाम्पल है। त्यो अब रिटर्न माइग्रेहरू टन्नै छ, उनीहरूको स्किल्सहरू के के सिकेर आएको छ र हाम्रो डाटा ब्याङ्कमा हामीले के के चिज क्याटर गर्नु सक्छ विदेशी इम्प्लोइमेन्टहरूलाई, इम्प्लोयरहरूलाई। त्यस कारण यो सबै डाटा राखेपछि चाहिँ हामीसँग सजिलो हुन्छ।
वैदेशिक रोजगारका निम्ति नयाँ गन्तव्य खोज्ने भनेको वर्षौंपछि भने ती गन्तव्य खोज्न मन्त्रालयले समिति गठन गरेको हो। नयाँ गन्तव्य खोज्ने विषयले अझ चर्चा त्यति बेला पाएको थियो जब वैदेशिक रोजगार प्रवर्धन बोर्डको कार्यकारी निर्देशकमा रघुराज काफ्ले नियुक्त भएपछि उनले आफ्नो पहिलो प्राथमिकतामा नयाँ गन्तव्य खोज्ने भनेका थिए। तर काफ्ले कार्यकारी निर्देशक नियुक्त भएको धेरै पछि त्यो कार्य अगाडि बढेको हो। समितिका सदस्य सचिव समेत रहेका काफ्ले नयाँ गन्तव्य खोज्ने मापदण्ड तयारी भइसकेको बताउँछन्।
वैदेशिक रोजगार प्रवर्धन बोर्डकै सचिवालयले मुलुकहरू कस्तो मुलुकहरू खोल्ने भन्ने कुराको एउटा निश्चित मापदण्डहरू निर्धारण गरेको स्थिति छ। भोलिको बोर्ड बैठकमा हामीले यो मापदण्डहरू पारित गराउनको लागि लाने गरी एजेन्डा राखिसकेका छौँ, एजेन्डा तय गरिसकेका छौँ। हाम्रो बिचमा इन्टरनल मन्त्रालयमा यहाँ धेरै विज्ञहरूसित छलफल अन्तर्क्रिया भएर त्यो एक प्रकारको मापदण्डहरू तयार गरेका छौँ, जसले नयाँ कस्तो गन्तव्यहरूलाई हामीले प्राथमिकताका साथ अगाडि सार्ने भन्ने कुरा हो। यसमा के हुन्छ भन्दा जस्तो पोटेन्सियल 20वटा मुलुकहरू आयो भने त्यो 20 मध्ये कुन मुलुकलाई हामीले पहिलो प्रायोरिटी दिएर अगाडि बढ्ने भन्ने कुरा त्यो इन्डिकेटरहरूले हामीलाई निर्णय लिनको लागि सहयोग गर्छ। एउटा मिश्रित स्वरूपले एउटा नयाँ नतिजा देला भन्ने अपेक्षा चाहिँ नै हो।
काफ्लेले नयाँ मापदण्डबारे नखुलाए पनि स्वयं समिति नै नयाँ गन्तव्यको रूपमा कुन कुन मुलुकलाई छान्ने भन्ने निर्णयमा पुग्न सकेको छैन। अर्कोतिर बल्ल तल्ल गठन भएको नयाँ गन्तव्य खोज्न गठित समिति नै विवादित बनेको छ।
श्रम तथा रोजगार राज्यमन्त्री टेकबहादुर गुरुङले वैदेशिक रोजगार विज्ञ डाक्टर गणेश गुरुङलाई संयोजक बनाएर समिति गठन गरेपछि मेनपावर व्यवसायीले विरोध गरेपछि र विज्ञ गुरुङले संयोजक पदमा नबस्ने भनाई बाहिर आएपछि राज्यमन्त्री गुरुङले डाक्टर लम्साललाई संयोजक बनाएका हुन्। तर संयोजक लम्साल पनि विवादमुक्त भने रहेनन्। मेडिकल शिक्षामा डाक्टरी गरेका लम्सालसँग वैदेशिक रोजगारको ज्ञान कम हुनु तथा काङ्ग्रेस पार्टी निकट ट्रेड युनियनमा पूर्व महासचिव रहेका लम्साललाई राज्यमन्त्रीले पार्टी निकटताको आधारमा नियुक्ति गरिएको धेरैको आरोप छ। तर त्यो आरोपलाई लम्सालले खण्डन गर्दै भने,
हामीले चाहिँ नि गणेश गुरुङको पनि सुनेको हो। गणेश गुरुङको किन भयो किन भएन अथवा मेरो किन भयो, यो कुरा निर्णयकर्ताको कुरा भयो होइन। त्यो अब हाम्रो कुरा रहेन, हामी त नियुक्ति पाएका हौँ, नियुक्ति पाएपछि काम सुरु गऱ्यौँ होइन। श्रम क्षेत्रसँगै अट्याच भइरहेको व्यक्तित्व हो होइन। त्यसो हुनाले अब वैदेशिक रोजगारको जहाँसम्म सवाल चाहिँ कुनै युनिभर्सिटीबाट चाहिँ वैदेशिक रोजगार विज्ञको चाहिँ सर्टिफिकेट लिने त त्यस्तो छैन होला। त्यो विज्ञ भन्ने तपाईँहरूले बनाइदिने हो, मिडियाले बनाइदिने हो होइन। अब काम गर्नेलाई बनाइदिने हो। त्यसो हुनाले चाहिँ नि अब तपाईँहरूले चाहिँ नि अर्को कसैले काम गर्यो भने त्यसलाई पनि बनाइदिनु होला।
हुन त निकटताको आधारमा नियुक्त पाउनेमा लम्साल मात्र छैनन्। समितिको सदस्यको रूपमा राज्यमन्त्री गुरुङले हिमाल मेनपावरमै काम गरेकी आफ्नी भतिजी नाचोङ गुरुङलाई समावेशिताको नाममा महिला कोटामा सदस्य बनाए। त्यस्तै पढाइमा कानुनी ज्ञान भए पनि वैदेशिक रोजगार सम्बन्धी मुद्दा तथा कानुनी प्रावधानमा न सैद्धान्तिक न व्यवहारिक ज्ञान भएका ईश्वर शर्मा पौडेललाई पनि मन्त्रीले समितिको सदस्य बनाएका छन्। 2 वर्षभित्र के काम गर्ने भन्ने स्पष्ट खाका समेत कोर्न नसकेको समितिले आगामी 6 महिनाभित्र रिजल्ट देखाउने दावी नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष हंसराज वाग्लेको छ।
सरकारले मुठी नकस्ने हो भने, हामीलाई फ्लेक्सिबल छोडिदिने हो भने हामी उहाँ सदस्य सचिवज्यूलाई लिएर डेफिनेटली एउटा रिजल्टमा कति सकिन्छ भने हामी सारा युरोप अहिले भर्खरै ल्याउँछौँ होइन कि यो चाहिँ टिमले चाहिँ कमसेकम यो काम गरेर यति देखायो, यहाँसम्म यति व्यवस्थित गरेर यतिसम्म चाहिँ ल्यायो भन्ने कुरा तपाईँले यही टेबलमा 6 महिनाभित्रमा पाउनुहुन्छ। Not 2 years, हाम्रो 2 इयर्स छ, 6 मन्थमा तपाईँलाई रिजल्ट ओरिएन्टेड हुन्छ। यो हाम्रो कमिटमेन्ट।
समिति गठनमा जे जस्तो हस्तक्षेप वा नातावादको प्रयोग भए पनि समितिका सदस्य तामाङ भने समितिले अध्ययन गरेर दिने सुझावले वैदेशिक रोजगारलाई व्यवस्थित गर्न ठूलो सहयोग पुग्ने बताउँछन्।
अहिले जो हामी यो हाई लेभल कमिटी बनेको छ त्यसमा हामी एउटा इस्युको कुरा गर्दैनौँ, किन यसपालि चाहिँ हामीले एउटा प्लेटफर्म दिएको छ जहाँ पत्रकार साथीहरू, जहाँ हामी फरेन इम्प्लोइमेन्ट एसोसिएसन, प्रबन्धन बोर्ड्स, एक्सपर्ट्स, लिगल्स, एनआरएन सबैको सहभागितामा एउटा हाई लेभल कमिटी फर्म गरेको छ भनेपछि यहाँ हाम्रो जति पनि इस्युजहरू छ, विदेशी इस्युजहरू म्यानेजमेन्ट गर्नुलाई के के पोइन्ट्सहरू चाहिँ छ र सरकारसँग कुरा गर्नु र हामीले सल्लाह सुझाव दिनुलाई एउटा राम्रो प्लेटफर्म पाएको छ हामीलाई पनि यो समस्यालाई समाधान गर्नुलाई। त्यस कारण योलाई चाहिँ हामीले एकदमै डिपली स्टडी गरेर जो फाइलहरू हामी पेस गर्छौँ, एकदम हावा हाचुवाको भरमा बोल्दैन, हामी एकदम स्टडी गरेर राम्रोसित राखेर सबै समस्यालाई राम्रोसित हल होस् भन्ने हाम्रो चाहिँ चाहना। त्यस कारण हामीले एउटा डिपली स्टडी गरेर मात्रै अगाडि बढिरहेको छौँ हामीहरू।
वैदेशिक रोजगारलाई व्यवस्थित, मर्यादित, सुरक्षित तथा कामदारको हितका निम्ति काम गर्न भन्दै यसअघि पनि विभिन्न समिति गठन नभएका होइनन्। तर ती समिति कहिले गठन भए, के काम गरे र तिनले दिएका प्रतिवेदन कहाँ थन्किएर बसेका छन् भन्नेसम्म अत्तो पत्तो छैन। त्यसैले धेरैले यो समिति गठनलाई पनि विगतकै निरन्तरताको रूपमा व्याख्या गरेका छन्। 2 वर्ष समयावधि दिएको डाक्टर लम्सालको समितिले साँच्चै नै नयाँ गन्तव्य खोज्ने तथा भएका गन्तव्य व्यवस्थित गर्न राम्रो काम गरेर देखाउँछ या 2 वर्षमा तिनै विदेशी नै कामदारले जम्मा गरेको पैसाबाट विदेश घुमेर आफ्नो मुहार फेर्छ, त्यो हेर्न धेरै समय कुर्नु नपर्ला। नेपाल स्वास्थ्य व्यवसायी महासङ्घले वैदेशिक रोजगारमा जाने नेपाली कामदारको स्वास्थ्य परीक्षणलाई गुणस्तरीय एवं महासङ्घसँग आबद्ध स्वास्थ्य संस्थालाई व्यवस्थित बनाई स्वास्थ्य परीक्षणका कारण वैदेशिक रोजगारमा जाने कामदारले झन्झट बेहोर्न नपरोस् भनी वैदेशिक रोजगारको स्वास्थ्य क्षेत्रमा हुन सक्ने विकृतिको न्यूनीकरण गर्ने उद्देश्यका साथ 2064मा महासङ्घका तत्कालीन अध्यक्ष खड्गबहादुर श्रेष्ठको नेतृत्वको कार्य समितिले कार्यविधि तथा निर्देशिका बनाई आबद्ध स्वास्थ्य संस्थाहरूको सहमतिमा साधारण सभाबाट पारित गरी सम्बन्धित सरकारी निकाय तथा सरकारवालाहरूलाई जानकारी गराई मिति 2065 भाद्र 1 गतेबाट गुणस्तरीयताको प्रतीक चिन्ह होलोग्राम स्टिकरको प्रयोग र क्षतिपूर्तिको कोष खडा गरी कार्य गर्दै आएको बेहोरा जानकारी गराइन्छ।
यो कार्य समय सापेक्ष विभिन्न मितिका व्यवसायी भेला साधारण सभाबाट पारित भई त्यसपछिका नेतृत्व र कार्य समितिले पनि निरन्तरता दिँदै आएको र उक्त कार्यलाई 2071 साल भदौ 4 गते हाम्रो नेतृत्वमा आएको नवनिर्वाचित वर्तमान कार्य समितिले पनि यसै प्रक्रियालाई नियमित गर्दै आएको बेहोरा सम्बन्धित सरकारवाला सबैमा जानकारी गराउँदछौँ। यसै सन्दर्भमा काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट 2071 साल पुस 25 गते विदेशमा जाने व्यक्तिहरूसँग स्वास्थ्य परीक्षण गर्ने संस्थाहरू मार्फत क्षतिपूर्ति बापत भनी त्यहाँ संस्थाबाट प्रति व्यक्ति रु 200 का दरले रकम लिने गरेको सुनिन आएकोले उक्त कार्य तत्काल रोक्नु समेत भनी निर्देशन प्राप्त भएकोले मिति 2071 साल पौष 27 गते बसेको कार्य समितिको बैठकले अर्को निर्देशन नभएसम्मका लागि जिल्ला प्रशासन कार्यालयबाट गरिएको निर्णय र निर्देशनलाई पालना गर्दै हाललाई दैनिक प्रशासनिक कार्य बाहेक क्षतिपूर्ति सम्बन्धी सम्पूर्ण प्रक्रिया स्थगित गरिएको बेहोरा महासंघसँग आबद्ध स्वास्थ्य संस्था एवं सम्बन्धित सबै सरकारवाला निकायलाई यसै सूचना मार्फत जानकारी गराइन्छ। नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालयबाट स्वीकृत प्राप्त सेक्युरिटी फिचर सहितको मेडिकल रिपोर्ट कार्डमा निशुल्क सुनौलो कलरको होलोग्राम स्टिकर टाँस गर्ने व्यवस्थालाई निरन्तरता दिनुहुन महासंघसँग आबद्ध स्वास्थ्य व्यवसायलाई यसै सूचना मार्फत जानकारी गराइन्छ। पुनश्च नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालयबाट वैदेशिक रोजगारमा जाने कामदारको स्वास्थ्य परीक्षणका लागि सूचीकृत एवं महासंघसँग आबद्ध स्वास्थ्य संस्थाहरूले कामदारसँग लिने गरेको स्वास्थ्य परीक्षण शुल्कबाट स्वास्थ्य संस्थाहरूले नै महासंघ अन्तर्गत क्षतिपूर्ति कोष खडा गरी यसभन्दा अघि उक्त प्रक्रियालाई निरन्तरता दिइरहेको जानकारी गराउँदछौँ। साथै वैदेशिक रोजगारमा जाने कामदारसँग यस संस्थामा आबद्ध स्वास्थ्य संस्था मार्फत प्रति व्यक्ति रु 200 शुल्क नलिएको बेहोरा महासंघसँग सरोकार राख्ने सम्पूर्ण निकायहरूलाई एवं आम वैदेशिक रोजगारमा जाने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई जानकारी गराउँदछौँ।
यो सानो विज्ञापन विश्रामपछि यहाँलाई पुनः कार्यक्रम रोजगारीका आवाजमा स्वागत छ। दर्शकवृन्द, अब हामी राख्दैछौँ हामीले तयार पारेको यो रिपोर्ट।
नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको 20औं साधारण सभा पश्चात भएको अधिवेशनमा बलबहादुर तामाङले अध्यक्षका अर्का प्रत्याशी हंसराज वाग्लेलाई एक मतले हराएपछि व्यवसायी सङ्घमा नेतृत्वका लागि देखिएको खिचातानी दिन प्रतिदिन बढ्दै गयो। सामान्य रूपबाट सुरु भएको विवादको स्वरूप जिल्ला प्रशासनसम्म पुग्यो र तत्कालीन अध्यक्ष तामाङलाई हटाई वाग्लेलाई अध्यक्ष बनाउने निर्णय जिल्ला प्रशासनले गर्यो। तर अध्यक्ष पद खोसिएपछि सर्वोच्चमा मुद्दा हालेका तामाङको विषयमा सर्वोच्चमा मुद्दा विचाराधीन नै रहिरहेका बेला स्वयं तामाङ र वाग्लेले भने दुई बीच कुनै विवाद नरहेको र मिलेर अगाडि बढ्ने बताएका छन्। जससँगै व्यवसायी सङ्घमा निकै लामो समयसँग अध्यक्षका निम्ति चलेको विवादको गाँठो फुक्ने धेरैले विश्वास लिएका छन्। जिल्ला प्रशासनको चिठी पाएपछि निवर्तमान अध्यक्ष बनेका तामाङले जिल्ला प्रशासनले गरेको निर्णय व्यवसायी सङ्घको इतिहासमा कालो दिनको रूपमा भए पनि व्यवसायी बीचका आन्तरिक कुरालाई व्यवसायी बीचबाटै टुङ्ग्याउनु पर्ने र वाग्लेले आफू र तामाङ बीच कुनै विवाद नभएको र भएको विवाद निर्वाचन मार्फत टुङ्ग्याउने भनेपछि सङ्घभित्रको विवाद किनारा लाग्ने सङ्केत मिलेको छ।
मलाई हटाएर हंसराजी आउँदा ठ्याक्कै छुमन्तरको रूपमा के के काम भयो त, यी कुराहरूलाई पनि हामीले खोतल्नु पर्ने हुन्छ। उहाँहरूबाट निर्वाचन प्रक्रियामा 4 जना अध्यक्षको उम्मेदवारलाई पराजित गरेर म उम्मेदवार अध्यक्ष भएँ। विभिन्न कालखण्डमा फेरि पनि आएर व्यवसायहरूको अविश्वास प्रस्ताव आयो। त्यो अविश्वास प्रस्तावको कमिटी गठन गर्ने कुरा एकजना व्यक्तिले कमिटी गठन गरेर त्यो कमिटीलाई वैधानिकता दिने काम नेपाल सरकारको जिल्ला प्रशासन कार्यालयले गर्यो र जिल्ला प्रशासन कार्यालयको तत्कालीन सिडिओ साहबले जुन काम गर्नुभयो, यो हाम्रो नेपाल वैदेशिक व्यवसायी सङ्घको इतिहासमा कालो अक्षरले लेखिनेछ भन्ने कुरा म भन्न चाहन्छु। यो दिन आउनेछ। हाम्रो सङ्घ संस्थाहरूमा सरकारको हस्तक्षेपकारी भूमिका त्यो कहिले पनि हुनु हुँदैन। हाम्रो आन्तरिक छलफलहरूलाई, आन्तरिक कुराहरूलाई हामी बिचमै बसेर छलफलहरूबाट टुङ्ग्याउनुपर्छ।
विभिन्न तहमा पहल गर्नुहुनेछ उहाँहरूकै संयोजनमा। र वास्तवमा धन्यवाद दिन चाहन्छु वैद्य तमुदीको आदरणीय शमशेर दाई, भुवनजी लगायतका साथीहरूले उहाँहरूले एउटा चाहिँ निष्पक्षतामा तपाईँहरू यो विवाद कुरामा नजानुहोस् भनेर भनिसक्दाखेरि केही अग्रज व्यक्तित्वहरूले भनेका केही दिन अगाडि भनेका कुराहरूले गर्दाखेरि अब बलबहादुरजी र मेरो बारेमा कुनै पनि विवाद रहेको छैन। उहाँ निवर्तमान अध्यक्ष हुँदै हुनुहुन्छ, म वर्तमान अध्यक्ष छँदैछु। र अघि भने जस्तै अलिकति फरक चाहिँ हुन्छ नि, हरि पाण्डेजीले के भने निर्वाचन तत्कालै म इमिडिएटली पर्सि 5 गते साधारण सभा छ, त्यही साधारण सभाले कुन दिन निर्वाचन गर्ने तय गरोस्, त्यही दिन निर्वाचन गर्न म तयार छु। नेपाल वैदेशिक व्यवसाय सङ्घको तत्कालीन कार्य समिति तत्कालै निर्वाचन गर्न तयार छ। तर सवाल के हो भने निर्वाचित गरेर नयाँ निर्वाचित कार्य समिति होइन कि नयाँ निर्वाचित कार्य समिति फेरि मै आउँदा के आपत्ति भयो? केही छैन। बलवारजीले भनिसक्नुभयो निर्वाचन गर्नुहोस्, तपाईँ नै अध्यक्ष हुनुहोस् भनिसक्नु भएको छ। त्यसले गर्दाखेरि केही आपत्ति भएन। यो निर्वाचन गरेर हामी एक छौँ भन्ने सन्देश दिनका लागि कुनै पनि आपत्ति भएको छैन। र व्यवसायी साथीहरूको चाहना, इच्छा र सम्पूर्ण आदरणीय टेकबहादुर दाईले पनि मलाई अघि बाटोमा पनि भन्नुभयो, तिमीहरू दुईजना मिलेर एउटा व्यवसायलाई मर्यादित बनाउनेमा लाग्यो। यो विवादित कुराहरूले राष्ट्रिय अन्तर्राष्ट्रियमा राम्रो हुँदैन भनेको हुनाले उहाँ र मेरो आजबाट कुनै विवाद छैन र हामी तत्कालै वैश्व व्यवसाय सङ्घको अब आउने सालसम्म तय गरेर कहिले निर्वाचन गर्ने भन्ने लोकतान्त्रिक फोरम प्रगतिशीलको साथीहरू हाम्रो अग्रज व्यवसायहरू बसेर एउटा निर्वाचनको र विधान अनुसारको एउटा क्राइटेरिया अनुसारको हामी तय गर्नेछौँ र निर्वाचन हुन्छ। हिजोको एवं प्रक्रियामा गएर हामी फेरि व्यवसायको एउटा कलेक्टिभ र जोइन्ट भोइसमा अगाडि आउनेछौँ भन्ने म व्यवसाय साथीहरूलाई निश्चिन्त पार्न चाहन्छु।
वैदेशिक रोजगार व्यवसायी तमुदी समाजले गुरुङ समुदायको पर्व तमु लोछारको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा दिएको अभिव्यक्तिले वैदेशिक रोजगार व्यवसायी बीच एकताको सूत्रमा बाँधिन आवश्यक रहेको बताइरहेका बेला श्रम तथा रोजगार राज्यमन्त्री टेकबहादुर गुरुङले व्यवसायीका काम कारबाहीप्रति सन्तुष्ट जनाएनन्। समाजमा मेनपावर व्यवसायीप्रतिको हेराइमा सकारात्मकता आउन नसक्नु तथा मेनपावर व्यवसायी कामदारप्रति जिम्मेवार नबनेका धेरै उदाहरण छन्। राज्यमन्त्री गुरुङले आफूले सम्झौता गरेर पठाएको कामदारप्रति करार अवधिभर जिम्मेवार बन्न मेनपावर व्यवसायीलाई आग्रह गरे।
देशको बेरोजगारीको समस्या समाधान गर्न तपाई व्यवसायीहरूले विदेशमा रोजगारीको अवसर खोजी गरी नेपाली युवाहरूलाई पठाउनु भएको कुरा प्रशंसनीय छ। यसबाट एकतर्फ नेपाली युवाहरूलाई रोजगारी प्राप्त भएको छ भने अर्कोतर्फ देशले रेमिटेन्स पनि प्राप्त गरेको छ। यति हुँदाहुँदै पनि समाजमा तपाई व्यवसायीहरूलाई राम्रो नजरले हेर्दैन, किनभने विदेश पुगेपछि कामदारले विभिन्न प्रकारको दुःख र हैरानी पाउने गरेको हुँदा त्यसको दोष हामी माथि आउने गरेको छ। त्यसैले विदेशमा रोजगारीमा पठाएर मात्र व्यवसायको कर्तव्य पुरा हुँदैन। एउटा कामदार विदेश जानु पूर्व र गएर नफर्केसम्म करारनामा तोकिएको अवधिभरिको जिम्मेवारी व्यवसायीलाई नै लिनुपर्दछ।
कार्यक्रममा संविधान सभाका सदस्यहरू महेन्द्र शेरचन, सीता गुरुङ लगायतले मेनपावर व्यवसायीलाई जिम्मेवार बनी काम गर्न आग्रह गरेका थिए। शुभकामना आदान प्रदान कार्यक्रममा तमुदी समाजले विभिन्न व्यक्तिहरूलाई सम्मान गरेको थियो। स्थापनाको छोटो समयमै आफूलाई रेमिटेन्स क्षेत्रमा स्थापित गराउन सफल बेस्ट रेमिट तेस्रो वर्ष पुरा गरी चौथो वर्षमा प्रवेश गरेको छ। गैर आवासीय नेपालीहरूद्वारा प्रवर्धित बेस्ट रेमिटले आफ्नो तेस्रो वार्षिक उत्सव पत्रकार सम्मेलन तथा भेटघाट कार्यक्रम गरी मनाएको छ। राजधानीमा आयोजित वार्षिकोत्सव कार्यक्रममा बेस्ट रेमिटका निर्देशक भीम उदासले विदेशमा नेपालीले दुःख गरी कमाएको पैसालाई सुरक्षित रूपमा आफन्तको हातमा पुर्याउन बेस्ट रेमिट प्रतिबद्ध रहेको जनाउँदै सेवाग्राहीलाई डोर टु डोर सेवा सुरु गर्ने तयारी गरिरहेको बताए।
उनीहरू रेमिटेन्समा आउने हो कि रेमिटेन्स उनीहरूको घरमा जाने किसिमले पैसा उनीहरूको घरमा पुर्याइदिने हिसाबले हामी जान्छौँ। डोर टु डोर सेवा पनि उपलब्ध गराउने हाम्रो योजना छ र जसले रकम पठाउँछ उनीहरूको बिमाको पनि व्यवस्था, उनीहरूलाई बिमाको पनि व्यवस्था गरिदिने।
निर्देशक उदासले रेमिटेन्सको भवसागरमा बेस्ट रेमिट एउटा डुङ्गाको रूपमा तैरिरहेको बताउँदै सबै रेमिटेन्स कम्पनीले सहकार्य गरेर अगाडि बढ्नुपर्नेमा जोड दिए।
जुन रेमिटेन्सको भवसागर छ त्यसमा हामी एउटा सानो डुङ्गा जस्तो मात्रै तैरिरहेछौँ अहिले। र हाम्रो उद्देश्य भनेको बाहिर बस्ने नेपालीहरूलाई सहज र सहज ढङ्गबाट नेपालमा रेमिटेन्स भित्राउने नै हो। अहिले 30 लाख नेपालीहरू बाहिर छन्, न प्रभुले सक्छ न हामी एक्लैले सक्छ। त्यसैले हामी सबै मिलेर यसमा काम गरौँ भन्ने नै मुख्य उद्देश्य हो।
वार्षिकोत्सवकै अवसरमा बेस्ट रेमिटका प्रमुख सञ्चालन अधिकृत अनिल कुमार कर्णले बेस्ट रेमिटले यो वर्ष 1 अर्बभन्दा बढी रेमिटेन्स भित्राएको जानकारी दिए।
बेस्ट रेमिटले गत वर्ष रेमिटेन्स अन्तर्गत 1 करोड 12 लाख युएसडी अर्थात् 1 अर्ब 12 करोडको कारोबार सञ्चालन गरेको छ। यसलाई बढाएर हाम्रो चाहिँ लक्ष्य भनेको यसलाई बढाएर चाहिँ एटलिस्ट यो वर्ष चाहिँ 5 करोड युएसडी चाहिँ पुर्याउनु पुर्याउँ भन्ने हाम्रो चाहिँ उद्देश्य रहेको छ।
कार्यक्रममा बेस्ट रेमिटले आगामी दिनमा रेमिटेन्स पठाउने र पाउने दुवैका हितका लागि निशुल्क बीमा योजना, ग्राहक प्रिभिलेज कार्डको व्यवस्था, remittance prepaid card, utility bill भुक्तानी लगायतका सेवा पनि आरम्भ गरिने जानकारी दिएको छ। यस्तै वैदेशिक रोजगारको क्षेत्रमा रहेका नेपालीलाई बचतको बानी बसाल्दै उनीहरूको बचत उत्पादनमूलक क्षेत्रमा लगाउन सेन्चुरी ब्याङ्कसँगको सहकार्यमा बेस्ट सेन्चुरी माइक्रो फाइनेन्स सञ्चालनको अन्तिम तयारी भइरहेको पनि बेस्ट रेमिटले जनाएको छ। यस माइक्रो फाइनेन्सले वैदेशिक रोजगारको क्षेत्रमा रहेका नेपालीको परिवारलाई सहुलियत दरमा ऋण उपलब्ध गराई उद्यम बनाउन मद्दत गर्ने तथा उनीहरूको उत्पादनको बजार सहजीकरण गर्ने पनि जनाएको छ। वार्षिक उत्सवकै अवसरमा प्रमुख सञ्चालन अधिकृत कर्णले बेस्ट रेमिटका भावी योजनाबारे जानकारी दिँदै भने,
बेस्ट रेमिटले हाल मलेसिया, दुबई, कतार लगायत विभिन्न देशहरूमा त्यहाँ अवस्थित एक्सचेन्ज हाउस र मनी ट्रान्सफर कम्पनीहरूसँग सहकार्य गरी नेपालमा रेमिट्यान्स भित्राइरहेको र प्लस मल्टी कोरिडोर, जसरी हामीले सरले अघि नै भन्नुभयो, हामीले नेपाल मात्र कारोबार नगरेर हाम्रो जस्तै हङकङको अफिसले, बेलायतको अफिसले, अस्ट्रेलियाको अफिसले या जापानको अफिसले Japan to Philippines, Indonesia, Vietnam, अरू country, other countries like India, Bangladesh, त्यो पनि हामीले उतातिरबाट मल्टी कोरिडोर कारोबारहरू पनि हामीले गरिरहेको छौँ। बेस्ट रेमिटले बेलायत, हङकङ, अस्ट्रेलिया तथा जापानमा आफ्नै कार्यालय खोली रेमिटेन्स कारोबार सञ्चालन गर्दै आइरहेको बेहोरा म जानकारी गराउन चाहन्छु र निकट भविष्यमै अमेरिका, बेल्जियम तथा डेनमार्कमा आफ्नो कार्यालय खोल्ने लक्ष्य रहेको छ।
व्यवसायका अलावा सामाजिक उत्तरदायित्व काम पनि गर्दै आएको बेस्ट रेमिटले बेस्ट रेमिट कोअपरेटिभ पनि सञ्चालनमा ल्याएको छ। स्थापनाको छोटो समयमा नै लोकप्रिय बनिरहेको बेस्ट रेमिटले केही वर्षमा नै उत्कृष्ट रेमिट कम्पनी बन्ने लक्ष्य लिएको जनाएको छ। वार्षिक उत्सवकै अवसरमा बेस्ट रेमिटले स्थापना कालदेखि नै सहयोग गरिरहेको तथा सेवा प्रवाहमा उत्साह प्रदान गरिरहेको भन्दै रोजगार मिडियाका उद्धव भट्टराई, सुमन गिरी तथा विभिन्न सञ्चारकर्मी तथा आफ्ना कर्मचारीलाई मायाको चिनो प्रदान गरेको थियो। पोर्क स्वस्थ सेतो मासु, पोर्क महोत्सव तथा दोस्रो बङ्गुर पालन व्यवसाय राष्ट्रिय कार्यशाला गोष्ठी आजबाट राजधानीको भ्रिकुटी मण्डपमा सुरु हुँदैछ। बङ्गुर पालन क्षेत्रका विभिन्न विषय र मुद्दाको पहिचान गर्दै विद्यमान चुनौतीहरूलाई सम्बोधन गर्नुका साथै उत्पादक, प्रशोधनकर्ता, विक्रेता र उपभोक्ता तथा सम्पूर्ण सम्बन्धित सरोकारवालाहरूलाई एउटै थलोमा भेला भई उत्पादन सामग्री तथा औजार, उत्पादनका वैज्ञानिक प्रविधि, पोर्कका विविध परिकारबारे जानकारी आदान प्रदान गर्ने उद्देश्यले पोर्क महोत्सव आयोजना गरिएको बङ्गुर व्यवसायी सङ्घ नेपालका महासचिव दिलीराज पौडेलले जानकारी दिए।
पोर्क व्यवसायसँग सम्बन्धित स्टेक होल्डरहरू बिचको सम्बन्धलाई स्थापित गर्न यस्तो किसिमको कार्यक्रमहरूको आयोजना गर्ने र सबै स्टेक होल्डरलाई यो कार्यक्रममा सहभागी गराउने हाम्रो दोस्रो कार्यक्रम रहेको छ। बजारीकरणको माध्यमबाट यसलाई उद्योगको रूपमा विकास गर्ने ताकि यसमा धेरैभन्दा धेरै व्यक्तिहरूको चाहिँ संलग्नता होस् र देशमै स्वरोजगारको चाहिँ एउटा निर्माण गर्न सकियोस् र वर्षेनी पलायन हुने युवा शक्तिलाई चाहिँ हामीले स्वदेशमै रोक्न सकियोस् भन्ने पनि यस कार्यक्रमको प्रमुख उद्देश्य रहेको छ।
बङ्गुर पालन व्यवसायले नेपालको अर्थतन्त्रमा पनि महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। देशभित्रै रोजगारीको अवसर सिर्जना हुने मात्र होइन, आय आर्जन र खाद्य तथा पोषण सुरक्षामा समेत महत्त्वपूर्ण योगदान पुगेको छ। तथापि बङ्गुर पालन क्षेत्र तुलनात्मक रूपले पछाडि नै रहेको गुनासो व्यवसायीको छ। बङ्गुर पालन व्यवसायमा संलग्न व्यवसायीहरू बङ्गुर पालन व्यवसायका लागि सरकारले विशेष नीति ल्याउनु पर्नेमा जोड दिन्छन्।
सरकारी तर्फबाट गर्ने कुराहरू भनेको नीति निर्माण नै हो। नीति निर्माण, यो पालनका निम्ति नीति निर्माण र किसानहरूलाई चाहिँ बिमा सम्बन्धी ज्ञान दिने, किसानहरूलाई चाहिँ सब्सिडाइज गर्ने होइन, यी चिजहरू सरकारबाट हुने क्रम नै छ। अहिले जति हुनुपर्ने त्यो रूपमा पुग्दो छैन, तर अब यी जे कामहरू हामी गर्दैछौँ, नियमित रूपमा गर्दैछौँ, यो कार्यले सरकारको हाम्रो पहल कदमीले चाहिँ सरकारको पनि ध्यान आकर्षित गरेकै छ र किसानहरूलाई चाहिँ व्यवस्थित गर्न, किसानहरूलाई चाहिँ उनीहरूको क्षमता अभिवृद्धि गर्ने कुरामा सरकारले ध्यान दिन्छ, ध्यान दिनुपर्छ। मलाई लाग्छ नीतिगत कुरामा ध्यान दिनुपर्छ भन्ने हाम्रो बुझाइ हो।
यो बङ्गुर व्यवसायको प्रवर्धन गर्नको लागि केही नीतिगत कुराहरूमा चाहिँ हामीले परिमार्जन गर्नुपर्ने आवश्यकता छ, जुन नेपाल सरकारको तर्फबाट र सम्बन्धित स्टेक होल्डरको तर्फबाट यसलाई चाहिँ कार्यक्रम अगाडि बढाउने हाम्रो योजना अनुसार हामीले चाहिँ यसमा लिङ्केज, यो स्टेक होल्डर र सम्बन्धित निकायहरू बिचको चाहिँ लिङ्केज बढाउने उद्देश्यले हामीले यो कार्यक्रमको आयोजना गर्न गइरहेका छौँ।
हस्त, यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै आजको निर्धारित समय सकिएको छ।
यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने हामीलाई सिधा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सिधा सम्पर्क नम्बर छ 9851001325। अर्को साता नयाँ विषयवस्तु लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा माग्छौँ। नमस्ते। यस कार्यक्रमका साथमा
प्रभु मनी ट्रान्सफर,
संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम best remit, quick and easy.
Advance money transfer प्राली, third floor, Churchill complex, China Town, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International Prali, Bakundol, Lalitpur, Nepal.
Anjali Overseas, trust for better opportunity.
Himal Remit, वैदेशिक कमाईको मूल्य बढाउँदै सम्पन्न पार्दैछ जिन्दगी।
एमबिके ओभरसिज प्राली, सामाखुसी, काठमाडौँ। Phone number 4389760।
Kohalpur developers प्राली, बनकटुवा 7 बाँके।